समाचारका सहप्रायोजक हाम्रो पसल, a unit of Money Trust.
नमस्कार, केटिभी न्युजमा यहाँलाई स्वागत। म उमेश परियार विभिन्न क्षेत्रका विभिन्न समाचारहरू लिएर आज हामी उपस्थित भएका छौँ। समाचार विस्तारमा जानभन्दा अघि आउने सरौँ आजका प्रमुख समाचारहरू एकचोटि।
प्रमुख समाचारका सहप्रायोजक
हाम्रो बजार सुपरमार्ट, पाउनुहोस् घरेलु सामग्रीहरू धेरै उचित मूल्यमा।
Let's Heal, promoting healed and empowered life. Life coach and clinical hypnotherapist.
मा इलेक्ट्रोनिक्स, मेन रोड, कालिम्पोङ, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। गेटवेल फार्मेसी, मोटर स्ट्यान्ड, कालिम्पोङ, जहाँ बिमारीहरूको उपचारको निम्ति साइकेट्रिस्ट डाक्टर अरुणिमा घोषसँगै अन्य डाक्टरहरू उपलब्ध रहनेछन्। प्रतिभा होम केयर, 10th mile, Kalimpong, जहाँ अनलाइन प्राइसमा मोबाइल अनि इलेक्ट्रोनिक सामानहरू पाउनुहुनेछ। कान्हा मेडिकल स्टोर्स, बागधारा रोड, कालिम्पोङ, जहाँ बिमारीहरूको उपचारको निम्ति डाक्टरहरू दैनिक रूपमा उपलब्ध रहनेछन्। Anuj Hardware and Electricals, 10th Mile, Rishi Road, near Bank of Baroda, Kalimpong. Caliber Optical, computerized digital eye testing center, Kalimpong अनि Shaurya's Telecom mobile sales and service, opposite Kanchan Cinema Hall, Kalimpong.
National highway 717 परियोजना कार्यले गर्दा कफेर गिडलाब्लिङ देउराली क्षेत्रको यातायातमा समस्या। समस्या समाधानको माग लिएर प्रतिनिधि टोलीले परियोजना प्रबन्धकसित गरे भेट। आगामी 1 जुलाईसम्म खरसाङ सार्वजनिक भवनको नाम सुभाष घिसिङ स्मारक भवन नराखिए गोरामुमोद्वारा खरसाङ नगरपालिकामा धरना गर्ने रबिन लामाको चेतावनी। अनि मिरिक नगरपालिका अध्यक्ष एलबी राईले नगरपालिकाको क्वारेन्टाइन जोनको गरे भ्रमण।
नेसनल हाइवे 717 परियोजनाको निर्माण कार्यले गर्दा कफेर गिडडाब्लिङ क्षेत्रको यातायातमा हाल धेरै समस्या भइरहेको छ। उक्त समस्या समाधानको माग लिएर कफेर सन्त स्टेफन स्कुलका प्राचार्य फादर फेलिक्स डिसोजाको नेतृत्वमा एक टोलीले आज परियोजना प्रबन्धकसित भेट गरेका छन्।
वैकल्पिक राष्ट्रिय राजमार्ग 717 को निर्माण हाल चलिरहेको छ। यस अवधि कतिपय स्थानमा रोडलाई नै ब्याककटिङ गरेर यसलाई चौडादार बनाउने कार्य भइरहेको छ। निर्माण अवधि कटिङ गरेर माटो पुरानो सडकमाथि फालिएकोले सडक नै हिलो लेदो भरिएको कारण यातायातमा जटिल समस्या भइरहेको छ। गिडलाब्लिङ देउराली फाटकदेखि पाकाङ, डबिङ, रेगाङ, लोअर कफेर आदि विभिन्न स्थानमा गाडी कुद्ने लायकको नरहेको कारण नै आज निर्माण गर्ने रानी कम्पनीको प्रोजेक्ट डाइरेक्टर प्रमोद कुमार शर्मालाई प्रतिनिधि टोलीले भेट गरी कुरा राखिएको छ। गाउँलेहरूको पक्षबाट सन्त स्टेफन एकाडेमीका प्रिन्सिपल फादर फेलिक्स डिसुजाले नेतृत्व गरेको उक्त टोलीले कम्पनीका म्यानेजरसँग भेट गरेर आफ्नो समस्या अघि राखेका हुन्। हाल बर्सातको कारण सडक वाहन कुद्ने लायकको नरहेको र यसको कारण ठूलो इलाका नै कालापानी बन्न पुगेको गाउँलेहरूको भनाइ रहेको छ। यसैले दिनोदिन बढ्दै गरेको यो समस्यालाई तत्काल समाधान गर्न निर्माण कम्पनीले पहल गर्नुपर्ने उनीहरूको माग रहेको छ। कम्पनीका प्रोजेक्ट म्यानेजर प्रमोद कुमार शर्माले पनि हाल कोरोनाको कारण श्रमिकहरू घर गएकाले 3-4 दिनभित्रमा काम थालिने र गाडी कुद्ने लायकको बनाइदिने टोलीलाई आश्वासन दिएका छन्। यसरी आफूहरूले यो इलाकाको कुरा कम्पनीका म्यानेजरसँग राखेपछि गाउँलेहरूको समस्या समाधान गर्न म्यानेजरले वचन दिएको बताउँदै फादर फेलिक्स डिसुजाले यसको समाधान चाँडोभन्दा चाँडो होस् भनी माग गरेका छन्।
पिएमलाई भेट्नु, उहाँले राम्रैसँग स्वागत गर्नुभयो। अनि उहाँहरूले आफ्नो अब कति प्रब्लमहरू बताउँदाखेरि हामीले भने यो रोड एकदमै गर्नै पर्छ हाम्रो लागि, हामीलाई अरू कुनै बाटो छैन, यो लाइफ लाइन हो हाम्रो लागि। यहाँ कफेर, डब्लिङ, पेमलिङ अनि अन्य सबै ठाउँहरूको लागि यो लाइफ लाइन हो। अनि यो बाटो बनाउनै पर्छ भन्दाखेरि उनीहरूले चाहिँ आश्वासन दिएको छ, 10-15 दिनमा गाडी हिँड्नुको लागि उनीहरूले बनाइदिन्छ भनेर एकदम आश्वासन दिनुभएको छ। त्यही कारण हामी चाहिँ खासमा हायर अथोरिटीमा जाने कुरा गर्दै थियौँ, हामी डिस्ट्रिक्ट म्याजिस्ट्रेटकोमा अनि कसो कसकोमा जाने, तर पनि हामीले भनेको छौँ यो तपाईँले छिट्टै गरिदिनुपर्छ भन्दाखेरि उनीहरूले एकदमै छिट्टो गर्ने भएको छ। तर हामीले के विचार गर्छौँ, यो जानकारी हामी ठुलो हायर अथोरिटीमा पनि दिने अनि एकदमै यो बाटो चाहिँ केवल एक दुई दिनको लागि होइन, तर यहाँ हामी आउनुको लागि जानुको लागि, विशेष गरी अब स्कुल सुरु हुँदाखेरि स्कुललाई गार्डियनहरू र गार्डियनहरू चाहिँ हाम्रो स्कुलमा सबै ठाउँको गार्डियनहरू छन्, हाम्रो इन्डियाभरिको विभिन्न ठाउँहरूको गार्डियनहरू छन्। ती गार्डियनहरूलाई यहाँ आउनु जानु त साह्रो पर्नेछ। अस्ति पनि कति गार्डियनहरू आएर फर्केर गए। र यो अवस्थामा चाहिँ हामीलाई यो रोड चाहिँ हुनैपर्छ, कसरी गर्दा पनि गराइदिनै पर्छ। यदि उनीहरूले गरेन भने चाहिँ हामी त छिट्टै अब हायर अथोरिटीमा गएर के के गर्नु सक्छ, कसो गर्नुपर्छ त्यसको विचारमा हामी गर्नेछौँ भनेर हामीले पनि भनेको छौँ। उनीहरूले पनि हामीले एकदमै छिट्टो गर्छ भनेर आश्वासन दिएको छ। र
आगामी 1 जुलाई 2021 सम्म खरसाङ सार्वजनिक भवनको नाम सुभाष घिसिङ स्मृति स्मारक नराखिए गोरामुमोद्वारा खरसाङ नगरपालिकामा धरना गर्ने केन्द्रीय समिति सदस्य रबिन लामाले चेतावनी दिएका छन्।
र खरसाङको नगरपालिकाले हालैमा अस्ति 25 तारिकको दिनमा सुभाष घिसिङ मेमोरियल कम्युनिटी हल नगरेर खरसाङ नगरपालिका कम्युनिटी हल नामाकरण गर्दाखेरि चाहिँ त्यसको निम्ति चाहिँ आज हामी खरसाङ जीएनएलएफ पार्टीद्वारा चाहिँ घोर विरोध गर्दैछौँ र उहाँहरूलाई हामी यहाँबाट चेतावनी दिन्छौँ। यो जुन चाहिँ सरकारद्वारा मनोनित गरिएको यो प्रकारको उहाँहरूले मनमानी गरेर नगरपालिकाले गर्छ भने चाहिँ खरसाङ जीएनएलएफ पार्टीले चाहिँ उहाँहरूलाई हामी यो आगामी 1 तारिकभित्रमा त्यसको नामाकरण चाहिँ उहाँहरूले बदली गरेर सुभाष घिसिङ मेमोरियल कम्युनिटी हलै राखेको हुनुपर्छ। यदि उहाँहरूले यो काम 1 तारिकसम्म गरेन भने हामी सम्पूर्ण जीएनएलएफ कर्मीहरू गएर चाहिँ म्युनिसिपालिटी अफिस चाहिँ हामी पूर्ण रूपले दिनौँ घेराउ गर्नेछौँ, जबसम्म यो काम उहाँहरूले गर्ने छैन। लाई जुन चाहिँ ममता ब्यानर्जीले 18 फेब्रुअरी 2019 मा उहाँले नामाकरण गरेर सुभाष घिसिङ मार्ग जुन चाहिँ राखेको थियो त्यसमा पनि रोहिणी रोड भनेर बोर्ड लगाइएको थियो र हामीले त्यसको आवाज उठाउँदाखेरि त्यसलाई भूतपूर्व जीटीएका चेयरम्यान अनित थापाले चाँडै यसलाई फेरि हाम्रो गल्ती भयो, यसको फेरि सुभाष घिसिङ मार्ग भनेर बोर्ड लगाइन्छ भनेर त्यति बेला उहाँले घोषणा गर्नुभएको थियो र आजसम्म त्यहाँ रोहिणी रोडको जग्गामा सुभाष घिसिङ रोड भनेर लेखिएको छैन। र आज हामीले गएर यहाँका सम्बन्धित विभागका कन्स्ट्रक्सन बोर्ड अफ खरसाङका एक्जिक्युटिभ श्री सुदर्शन छेत्रीलाई जीएनएलएफका अध्यक्ष निमा भाइको अगुवाईमा हामी गएर उहाँसँग भेटघाट गर्दाखेरि उहाँले आज हामीलाई वचन दिनुभएको छ, यो कोभिडको समय सकिने बित्तिकै हामी त्यहाँनिर सुभाष घिसिङ बोर्ड भनेर लगाउनेछौँ भनेर उहाँले हामीलाई आश्वासन दिँदा उहाँलाई पनि हामी धन्यवाद दिन्छौँ र चाँडै नै उहाँले पनि त्यहाँनिर सुभाष मार्ग भनेर बोर्ड लगाइदिने हामी आशाबद्ध छौँ।
मिरिक नगरपालिका अध्यक्ष एलबी राईले नगरपालिका क्षेत्रमा भएको कन्टेनमेन्ट जोनको भ्रमण गरेका छन्। कोभिडको ताजा तथ्याङ्क अनुसार मिरिक नगरपालिकामा पनि 3वटा थप क्षेत्रहरूलाई कन्टेनमेन्ट जोन घोषणा गरेको छ। राईले यस भ्रमणमा सङ्क्रमितहरूको मनोबल बढाउन केही आवश्यक सामग्रीहरू पनि प्रदान गरेका थिए। केही आपतकालीन अवस्था आएमा आफूलाई लगायत सम्बन्धित विभागमा निसङ्कोच सम्पर्क गरिदिने आह्वान पनि उनले गरेका छन्।
हिजो अस्तिसम्म हाम्रो मतलब मिरिकमा मोटामोटी निल एउटा दुईवटा केस हुँदै थियो र दुई एक दिनमा अलिकति बढेको छ र यसलाई चाहिँ मतलब यो हप्ताभरिमै हामी निर्मूल पार्ने र प्रत्येक गाउँबस्तीमा प्रत्येक गाउँसँग समाजहरूसँग हामी मिटिङ बसेर र जनसाधारणलाई सचेत गराउने कोसिस गर्दैछौँ। र हामीले यहाँ समाजको यो गाउँको समाजको भाइहरूलाई पनि भनेको छौँ, केही असुविधा भएछ भने समाजको भाइहरूले उहाँहरूलाई हेल्प गरिदिने, त्यो हेल्पको लागि जे सुविस्ता हुन्छ त्यो हामी गर्ने। किनभने नगरपालिकामा आएर उहाँहरूलाई भन्नु लागि अप्ठ्यारो हुन्छ र यहाँको समाजलाई पनि जिम्मा दिएको छौँ र समाजले नै मतलब यहाँको कतिको देखरेख गरिदिने, उहाँहरूलाई के सुविस्ता असुविस्ता हुन्छ समाजले सहयोग गर्ने र म्युनिसिपालिटीको जे सहयोग हुन्छ त्यो हामी गर्छौँ भनेर यहाँ समाजको भाइहरूसँग पनि हामीले मिटिङ सिटिङ बसेर सरसल्लाह गरेका छौँ।
अब समाचार विस्तारमा। आज असार 15। आजको दिन दही चिउरा खाएर मनाउने विशेष नेपाली गोर्खालीहरूको एउटा महत्त्वपूर्ण चाड हो। यस दिनको एउटा छुट्टै सांस्कृतिक महत्त्व रहिआएको छ। प्रस्तुत छ असार 15 विषय तयार पारेको केटिभीको विशेष रिपोर्ट।
विशेष गरेर आजबाट कृषकहरू मान रोपेर मोरी उब्जाउने उद्देश्य लिएर खेतमा धान रोपाई गर्न खेतमा पस्ने गर्छन्। आजको दिनको सांस्कृतिक र वैज्ञानिक महत्त्व रहिआएको छ। नेपाली गोर्खाली समाजमा परापूर्वकालदेखि नै खेती किसानी गरेर जीवन उपार्जन गर्ने मात्र नभएर यस्तै धेरैजसो चाडपर्व मनाउने चलन चलि आइरहेको पाइन्छ। कतिपय चाडपर्वको कतै न कतै प्रकृतिसँग मौसमसँग मिल्दोजुल्दो हिसाबमा मनाउने गरिन्छ। आजको दिनदेखि कृषकहरू धान खेती लगाउन थालिने मान्यता रही आएको र यसरी खेतमा पस्न अघि दही चिउरा केरा खाएर मात्र खेतमा पस्ने चलन छ। मौसमी परिवर्तनलाई ध्यानमा राखेर शरीरलाई मौसम अनुकूल बनाउन दही चिउरा खाने चलन चलि आएको हो। केवल खेती किसानसँग मात्र संलग्न नभएर जातीय पर्वको रूपमा नै असार पर्वलाई मनाउने गरिन्छ। यस पर्वको सांस्कृतिक महत्त्व त छँदैछ, यसको वैज्ञानिक महत्त्व पनि रहेको समाजसेवी भुवन नेपालले यसरी बताएका छन्।
15 गते असार 2078 हामीले धेरै वर्षदेखि यो असार 15 एउटा पर्वको रूपमा मनाउँदै आएका हौँ र यस वर्ष पनि धुमधामसँग असार 15 सबैको घरमा दही चिउरा केरा यथेष्ट रूपमा रहेको हामीले अनुभव गरेका छौँ। यो एउटा खेती किसानमा उत्रनुभन्दा पहिला, यो बर्खायामको खेती किसानमा पाइला टेक्नुभन्दा पहिला चाहिँ एउटा दहीको साइत गरेर निक्लिने र दही केरा चिउरा खाएर आजदेखि हाम्रा कृषक दाजुभाइहरू कृषि क्षेत्रमा निक्लेको हामीले पाउँछौँ। अनि यो एउटा सांस्कृतिक प्रस्तुति पनि हो, सांस्कृतिक चाड पनि हो। यो गाउँ बस्ती मात्र नभएर सहर बजार सबै ठाउँमा नै व्यापक रूपमा आज असार 15 मनाइरहेको हामीले देख्छौँ र यो एउटा खुसियाली पर्व भएकोले यसलाई हामीले यथावत रूपमा राख्नुपर्छ। जुन चाड पर्वले हामी सबै व्यक्ति विशेषको अनि हाम्रो कार्यक्रमहरूको विश्वास यसले दिलाएर लान्छ र सांस्कृतिक पर्वलाई हामीले भुल्न थाल्यौँ भने हामीले भुलिएर गएको हामी अनुभव गर्छौँ। र खेतीमा हलगोरु, धान रोपाई, बाउसे, फ्याउरी आदि यी जम्मै हाम्रा सांस्कृतिक कार्यक्रम मात्र नभएर एउटा कृषि उपार्जनका कार्यक्रम पनि हुन्। अनि यो असार 15 पनि यसैमा सम्मिलित कार्यक्रम हो भन्न म चाहन्छु। अनि दही चिउरा केरा खाँदाखेरि एउटा मानिसको शारीरिक सन्तुलन पनि पाएको हामीले महसुस गरेका छौँ। यसलाई सठिकसँग प्रयोग गर्दाखेरि शारीरिक तन्दुरुस्ती पनि भएको हामीले अनुभव गर्छौँ र यो पर्व सधैँ सधैँ मनाएर जान पाइयोस् भनी म सबैलाई आग्रह पनि गर्छु। यसलाई नछोडौँ, यसलाई यथावत रूपमा हामीले मनाएर जाउँ भन्दै मेरो दुई शब्द यहीँ नै अन्त गर्छु। धन्यवाद।
यस दिनको महत्त्वलाई केन्द्र गरेर बाउसे राजा, रोपारे रानी, हली राजा, देवीथानको रोपाइँ गर्न खेतमा हर्षोल्लासका साथ खेतमा रोपाइँ गरिरहेका छन्।
अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि।
नेसनल हाइवे 717 परियोजना कार्यले गर्दा कफेर गिटलाब्लिङ देउराली क्षेत्रको यातायातमा समस्या समाधानको माग लिएर प्रतिनिधि टोलीले परियोजना प्रबन्धकसित गरे भेट। आगामी 1 जुलाईसम्म खरसाङ सार्वजनिक भवनको नाम सुभाष घिसिङ स्मारक भवन नराखिए गोरामुमोद्वारा खरसाङ नगरपालिकामा धरना गर्ने रविन लामाको चेतावनी। अनि मिरिक नगरपालिका अध्यक्ष एलबी राईले नगरपालिकाको क्वारेन्टाइन जोनको गरे भ्रमण।
हवस् त दर्शकबिन, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरूको साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार।
Staff required. Shoppers Zone, a unit of Lolian Enterprises, Kalimpong, is looking for sales associate, male or female, having practical experience in a retail and customer service oriented environment. Age 25 to 35 years. Education class 10 passed or equivalent minimum. Vacancy 10. A good remuneration will be given in monthly basis. Interested candidate can send the CV along with PP photograph before July 20, 2021. Or you can email at enterpriselolian@gmail.com. For more details, contact 7001032301 and 9547359135.
Sir, मिठाई खाइए सर, बिटिया ने 12वीं पास कर लिया।
अरे वाह, आगे की पढ़ाई का क्या सोचा?
अरे, कहाँ गुंजाइश है।
ना ना ना, जरूरत गुंजाइश की नहीं, समझदारी की है। अरे, आज ही बिटिया का एडमिशन DPMI में करवा दीजिए।
DPMI?
बैठिए। पिछले 20 सालों से पैरामेडिकल का नामी इंस्टीट्यूट है। DPMI के पास आउट्स की डिमांड आज सिर्फ देश में ही नहीं बल्कि विदेशों में भी है। और हाँ, ये सब तुम्हारे बजट। DPMI, सम्मान के साथ सुनिश्चित रोजगार।
New Life Medical Store, जहाँ विभिन्न रोग विशेषज्ञ डाक्टरहरू रहनेछन्, जस्तै orthopedic surgeon doctor MK Haldar दिउँसो 12 बजेदेखि 2 बजेसम्म, डाक्टर भास्कर पौल बिहान 8:30देखि 10 बजेसम्म अनि बेलुकी 4देखि 5 बजेसम्म। चाइल्ड स्पेसलिस्ट डाक्टर AK विश्वास अनि डाक्टर श्रीतमा चौधरी बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। गाइनोकोलोजिस्ट डाक्टर सञ्जय मजुमदार बिहान 9 बजेदेखि 5 बजेसम्म। फिजिसियन डाक्टर RO Karthak दिउँसो 12 बजेदेखि 2 बजेसम्म। डर्माटोलोजिस्ट डाक्टर अभिमन्यु गर्ग बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। जेनरल सर्जन डाक्टर इन्द्रजित पौल बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। ENT and head neck surgeon doctor Anurag Pradhan दिउँसो 12 बजेदेखि 2 बजेसम्म। Chest and TB general physician doctor Kaushik Paul बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। सबै डाक्टरहरू प्रत्येक सोमबारदेखि आइतबारसम्म रहनेछन् भने न्युरो सर्जन डाक्टर पराग कुमार अग्रवाल महिनामा एक आइतबार रहनेछन्। यहाँ सबै प्रकारको ब्लड, स्टुल, युरिनको जाँच गरिन्छ, त्यो पनि फ्री होम कलेक्सन साथै होम डेलिभरी औषधिको सुविधा पनि राखिएको छ। यसका साथै यहाँबाट रेन्टमा अक्सिजन सिलिन्डरहरू पनि पाउन सक्नुहुनेछ। सम्पर्क गर्नुहोस् New Life Medical Store, KD Pradhan Road, near District Hospital, opposite MRI and X-ray Center, Kalimpong. Contact number 9800333776 अनि 9733376088।
नाक, कान, घाँटीको केही समस्या परे सोझै आउनुहोस् अद्वितीय फार्मेसी, जहाँ ENT सम्बन्धी बिमारहरू जस्तै कान पाक्नु, दुख्नु, घाँटी दुख्नु, साइनस आदि समस्याहरूको भिडियो दूरबीनद्वारा जाँच एवं अपरेसन गरिन्छ। ENT विशेषज्ञ doctor SK Shah, MBBS, MS ENT, Professor of MMC Medical College, तेलङ्गानाले यी बिमारहरूको उपचार गर्नेछ, त्यो पनि एडभान्स टेक्नोलोजीद्वारा। डाक्टर रहने समय प्रत्येक सोमबारदेखि शनिबार बिहान 9 बजेदेखि बेलुकी 6 बजेसम्म। यसका साथै रिँगटा लाग्नु, थाइरोइड, स्किन प्रब्लम, नसा रोग, कान कम्ती सुन्नु, नाकको हड्डी साथै मासु पलाउनु जस्ता समस्याहरूको पनि यहाँ जाँच गरिन्छ। यहाँ तपाईँले सबै प्रकारको औषधि एवं सर्जिकल सामग्रीहरू लगायत कोभिडको निम्ति चाहिने आवश्यक सामग्रीहरू, अक्सिजनदेखि मास्कसम्म, त्यो पनि होलसेल रेटमा पाउन सक्नुहुनेछ। आउनुहोस् अद्वितीय pharmacy, 10 Mile, RC Mintri Road, near Sharma Nursing Home, Kalimpong. अधिक जानकारीको लागि सम्पर्क नम्बर 9679003878 अनि 8250854583।
वैश्विक महामारी कोरोनासँग लड्न कालेबुङका केही सचेत नागरिक, एनजिओ नेटवर्क अनि अन्य इन्स्टिट्युसनहरू मिलेर सुरु गरिएको छ कालेबुङ कोभिड सपोर्ट टिम। यो महामारीको समय मानवताको धर्म निर्वाह गर्दै कोभिड सपोर्ट टिमले तपाईहरूलाई चाहिएको जति सक्दो सहयोग गर्ने कोसिस गरिरहेको छ। कोभिड सम्बन्धी कुनै पनि प्रकारको समस्यामा परे कोभिड सपोर्ट टिमको हेल्पलाइन नम्बर 8389977817 मा सम्पर्क गरिदिने अनुरोध गरिन्छ। अहिले घडी कालेबुङमै घरभित्रै बस्नुहुने र कालेबुङदेखि बाहिर देश विदेशमा बस्नुहुने महानुभावहरूले पनि कालेबुङलाई माया गरेर यो परेको घडीमा कालेबुङवासीको सेवाको निम्ति कुनै पनि प्रकारको सहयोग गर्न चाहनुहुन्छ भने पनि तपाईहरूले कालेबुङ कोभिड सपोर्ट टिम मार्फत गर्न सक्नुहुनेछ। कालेबुङ कोभिड सपोर्ट टिमले सहर बजार र गाउँ गाउँसम्म सहयोग पुर्याउने भरमग्दुर प्रयास गरिरहेको छ। के तपाईँ मानसिक पीडामा हुनुहुन्छ? के तपाईँ भावनात्मक रूपमा कमजोर हुनुहुन्छ? डर लाग्ने, नेगेटिभ सोचाइ मात्र आउने, उदास हुने, आत्मविश्वास नै नहुने यस्ता धेरै कुराले ग्रसित हुनुहुन्छ? अब ढुक्क हुनुहोस्। तपाईहरूको यस प्रकारको सबै समस्या समाधान गर्न उत्तर बङ्गाल अनि सिक्किममा नै पहिलोचोटि सुरु भइसकेको छ Let's Heal, promoting healed and empowered life. Life coach and clinical hypnotherapist Captain Praveen छेत्रीद्वारा यहाँ सबै प्रकारको मानसिक पीडा सम्बन्धित रोगहरूको निवारण गरिन्छ। यहाँ ड्रगलेस थेरापीद्वारा विभिन्न समस्याहरू एन्जाइटी अनि panic, past life therapy, emotional म्यानेजमेन्टहरू, sadness, anger, negative thinking, low self esteem, low self confidence, alcoholism, smoking जस्ता कुलतबाट छुटकारा, pain management, fear and phobia management, stress management, asthma, back pain, sexual issues, passive aggression and other behavioral disorder, rejection, relationship issue, stage frights, study habits, weight management, allergies आदि जस्ता रोगहरूको समाधान पाउनुहुनेछ। यहाँ विभिन्न थेरापीहरूद्वारा clinical hypnotherapy, past life therapy, cognitive behavior therapy, neuro linguistic programming, mindfulness and meditation, law of attraction, strategic life coaching, emotional freedom technique थेरापिजहरू गरिन्छ। सधैँ सम्झनुहोस्, Let's Heal. Captain Praveen Chhetri, contact number 8369197180, website letsheal.in, email ID info@letsheal.in। हाल चलिरहेको कोरोनाको प्रकोपको कारण यहाँ अनलाइन भिडियो कन्सल्टेसनद्वारा पनि तपाईहरूले सेवा लिन सक्नुहुनेछ। सधैँ सम्झनुहोस्, Let's Heal, promoting healed and empowered life. Life coach and clinical hypnotherapist.
Hi everyone, this is Praveen Chetri, founder of Let's Heal Consulting, a first of its kind enterprise incorporating a holistic approach to emotional and mental well-being in entire Northeast India. Come and visit us at our center. We are here to help you and heal you. Thank you.
कालेबुङवासीहरूको निम्ति सुनौलो अवसर। हजुरको घर आँगनमा प्रथमचोटि खोलिएको छ हाम्रो बजार सुपरमार्ट। पाउनुहोस् घरेलु सामग्रीहरू धेरै उचित मूल्यमा। यहाँ पाउनुहुनेछ चामल, दाल, तेल, आटा, मैदा, मसाला अनि प्रतिदिन उपयोग हुने सामग्रीहरू जस्तै स्याम्पू, क्रिम, क्लिनिङ पाउडर्स धेरै सही मूल्यमा। हाम्रो बजार सुपरमार्टमा चलिरहेको छ बिग सेल अफर। पाउनुहोस् चिया, मसाला, स्याम्पू अनि कतिपय पर्सनल सामानहरूमा 10 प्रतिशत सम्मको डिस्काउन्ट। हाम्रो बजार सुपरमार्टले ल्याएको छ ग्राहकहरूको लागि होम डेलिभरी अप्सन। खरिद गर्नुहोस् हाम्रो बजारबाट अनि हामी त्यो सामानहरू तपाईँको घर आँगनमा पुर्‍याउनेछौँ। हाम्रो ग्राहकहरूको सुविधाको लागि यहाँ debit card payment, Google Pay, phone Pay अनि क्यासले पनि भुक्तान गर्न सक्नुहुनेछ। आजै आउनुहोस् हाम्रो बजार, इफ्रता टावर, कञ्चन सिनेमा हलको अपोजिट, कालेबुङ। अधिक जानकारीको लागि हामीलाई सम्पर्क गर्नु सक्नुहुनेछ हाम्रो फोन नम्बरमा 8670106616मा।
चौहान फ्लावर सेन्टर, जहाँ विभिन्न थरीका फूल अनि सागसब्जीको बिउ बिरुवा, च्याउका बिउहरू, इन्डोर आउटडोर प्लान्ट्स, सबै साइजको flower pot, decoration item, bouquet, cut flower, organic मल, perlite, cocopeat, agroshade net, silpaulin, aquarium, garbage bag, car अनि स्कुटी बाइकहरूको कभर, रेनकोट, पाल्तु कुकुरको निम्ति पौष्टिक आहारहरू आदि पाउन सक्नुहुनेछ। खेतीपातीको निम्ति चाहिने आवश्यक सामग्रीहरूसँगै जानकारी अनि सुझाव चाहिएको छ भने आउनुहोस् चौहान फ्लावर सेन्टर, RC मिन्त्री रोड, सिके चोक नजिक, कालेबुङ। सम्पर्क नम्बर 9735878113 अनि 9933573945।
के तपाईँले घरको निम्ति विभिन्न इलेक्ट्रोनिक सामानहरू यदि फाइनेन्सको सुविधा भए किन्ने मन बसाल्नु भएको छ? त्यसो भए आजै आउनुहोस् मा इलेक्ट्रोनिक्स, जहाँ तपाईँले बजाज अनि एचडिबी फाइनेन्सको सुविधामा स्मार्टफोनहरू iPhone, OnePlus, Realme, Redmi, MI, Vivo, Oppo, Samsung साथै एलजी अनि प्यानासोनिकका टिभी र एलइडी होम थिएटरहरू पनि पाउन सक्नुहुनेछ, त्यो पनि 0% इन्ट्रेस्टमा। आजै आउनुहोस् मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो झोपा कम्प्लेक्स। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9932483352 अनि 03552256285। MS Getwell Pharmacy, building our customer satisfaction, motor stand near Darjeeling Syndicate, Kalimpong, जहाँ तपाईँले विभिन्न औषधिहरूको साथमा blood sugar machine, walker, protein supplement, chair commode, adult diapers, cosmetics साथै भेटनेरी मेडिसिनहरू पनि पाउन सक्नुहुनेछ। साथै कालेबुङमा पहिलोचोटि साइकेट्रिस्ट डाक्टर अरुणिमा घोष उपचारको निम्ति प्रत्येक सोमबार अनि बुधबार रहनेछन्। यसरी अर्थोपेडिक्स डाक्टर एजी तायङ अनि स्किन डाक्टर, फिजिसियन, गाइनोकोलोजिस्ट डाक्टरहरू पनि रहनेछन्। आजै आउनुहोस् एमएस गेटवेल फार्मेसी। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 8967851139 अनि 9733573393।
विभिन्न प्रकारका औषधि साथै बिमारीहरूका निम्ति चाहिने आवश्यक सामानहरू पाइने पसल हो सचिन मेडिकल। यहाँ तपाईँले भेटनरी मेडिसिन, पतञ्जलि अनि अक्जियम प्रोडक्ट्स बाहेक नामी कम्पनीका कस्मेटिक प्रोडक्टहरू Biotique Skin Herbal, Sugar Color Cosmetics, Colour Essence Color Cosmetics सितै अरू प्रोडक्टहरू पनि पाउन सक्नुहुनेछ। यहाँ wheelchair, chair commode, walking sticks, baby and adult diapers, Hicks digital BP machine, thermometer आदि पनि पाइन्छ। यहाँ जेनरल फिजिसियन अनि orthopaedics doctor S Sitling, general physician and gastrologist doctor DK Banerjee अनि स्किन स्पेसलिस्ट डाक्टर देवराज भट्टाचार्य उपलब्ध रहनेछन्।
अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् सचिन medical, DS Gurung Road, near Axis Bank, Kalimpong. Contact number 9832434967 अनि 7501887268।
अनलाइन प्राइसमा विभिन्न मोबाइल अनि इलेक्ट्रोनिक्स सामानहरू पाउने पसल हो प्रतिभा होम केयर। यहाँ तपाईँले नामी कम्पनीहरू वर्लपुल, स्यामसङ, गोदरेज, एलजी अनि भिडियोकनको fridge, latest Android LED TV लगायत स्यामसङ, ओप्पो, भिभो, रेडमी अनि अन्य कम्पनीहरूका लेटेस्ट मोबाइल फोनहरू पाउन सक्नुहुनेछ। यसका साथै यहाँ विभिन्न थरीका फर्निचर, चिम्नी, ग्यास स्टोभहरू पनि पाउन सक्नुहुनेछ। यहाँ ग्राहकको निम्ति 0% इन्ट्रेस्टमा बजाज फाइनेन्सको EMI सुविधा पनि राखिएको छ। आजै आउनुहोस् प्रतिभा home care, 10th Mile, opposite David Gas, Kalimpong. अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9932076980 अनि 6296079686। जापानिज भाषा सिक्न चाहने युवतीहरूको निम्ति सुनौलो अवसर। चित्रभानु IL&FS कालेबुङले जापानिज भाषामाथि प्रशिक्षण शिविर चलाइरहेको छ। यो प्रशिक्षण केवल 20देखि 29 वर्षसम्मका युवतीहरूको निम्ति मात्र रहनेछ, जसले 12 पास अनिवार्य रूपले गरेको हुनुपर्नेछ। ट्रेनिङपछि जापान ओल्ड एज नर्सिङ होममा जब प्लेसमेन्ट दिइनेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस्। सम्पर्क नम्बर 9641050604। कान्हा मेडिकल स्टोर, जहाँ विभिन्न बिमारीहरूको उपचारको निम्ति विभिन्न डाक्टरहरू त्यो पनि दैनिक रूपमा रहनेछन्। जहाँ सिलगढीको एभलोन हस्पिटलबाट आउने डाक्टर स्वरूप कुमार खान, MBBS, MD, fellowship in diabetes, blood pressure, chronic kidney disease आदि रोगहरू जँचाउन सक्नुहुनेछ। डाक्टर रहने समय प्रत्येक शुक्रबार साँझ 5 बजे अनि प्रत्येक शनिबार बिहान 8:30 बजे। त्यसरी नै general physician and gastrologist Doctor DK Banerjee, MBBS, MCCP, प्रत्येक बिहान 10 बजे। MS अर्थोपेडिक्सको निम्ति डाक्टर एजी तायङ, MBBS, प्रत्येक बिहान 11 बजे। तपाईँले यहाँ गाइनोलोजिस्टको निम्ति पाउनुहुनेछ डाक्टर सञ्जय मजुमदार, प्रत्येक बिहान 9 बजेदेखि 10 बजेसम्म। यसका साथै यहाँ तपाईँले ब्लड टेस्टको सुविधा पनि पाउन सक्नुहुनेछ। आजै आउनुहोस् कान्हा medical store, near ICICI Bank, Bagdhara Road, Kalimpong. अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 9002090408 अनि 9002639399।
Print in Kalimpong, we print your imagination. यहाँ तपाईँले चाहे जस्तै विभिन्न थरीका नक्सा तथा नामहरू आफ्नो टी-सर्ट, क्याप, जर्सी आदिमा प्रिन्ट गराउन सक्नुहुनेछ। साथै फ्ल्याग, खादा, टाई लगायत अन्य सामानहरूमा पनि सबै कुरा प्रिन्ट गराउन सक्नुहुनेछ, त्यो पनि सुलभ मूल्यमा। यति मात्र नभएर यहाँ तपाईँले टिबेटन खादा, ध्वजा, झन्डा अनि स्कुल युनिफर्म साथै क्लबका जर्सीहरूमा पनि प्रिन्ट गराउन सक्नुहुनेछ। यदि तपाईँलाई आकर्षक मेमेन्टो, ट्रफी, सोभिनियर आदि चाहिएको छ भने आजै आउनुहोस्। Print in Kalimpong, RC Mintri Road, opposite Jio Office, 10th Mile, Kalimpong. सबै प्रकारको प्रिन्टिङ सल्युसनको निम्ति सम्पर्क गर्नुहोस् Print in Kalimpong, contact number 9332267444 अनि 9339406039।
Eye Care Clinic, opposite David Gas, Kalebung. आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल, MBBS, MS, OPTH तपाईँहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईँहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945, 8327203027. अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो।
मा भवानी ग्लास, Rishi Road, near David Gas, opposite Krishna Marble, Kalimpong, जहाँ तपाईँले पाउनुहुनेछ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू। यसका साथै तपाईँले यहाँ पाउनुहुनेछ एल्युमिनियमका दैलो अनि खिड्की। होलसेलमा पाउनुहुनेछ एल्युमिनियम बार्स, आकर्षक फल्स सिलिङ, PVC, स्टिलको रेलिङ, खिड्कीको लागि ऐना, मोडल किचन, साथै मिस्त्री अनि होम फर्निसिङको निम्ति पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735। Anuj Hardware and Electricals, Kalimpong 10 Mile, Rishi Road, near Bank of Baroda. यहाँ तपाईँले पाउनुहुनेछ modular kitchen, steel railing, aluminium window, PVC false ceiling, electric सरसामग्रीहरू, खुबै आकर्षक बाथरुम फिटिङ, फर्निचर, साथै बिल्डिङ निर्माणको निम्ति सम्पूर्ण सामग्रीहरू, त्यो पनि सुलभ मूल्यमा। अनि यहाँ तपाईँले विभिन्न थरीका ऐनाहरू पनि पाउन सक्नुहुनेछ। यसका साथै तपाईँले फिटिङ अनि निर्माणको लागि मिस्त्रीको निम्ति पनि सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 8617642946 अनि 7586094910। आजै आउनुहोस्, चाहिएको सामग्रीहरू विश्वासको साथमा लिएर जानुहोस्।
Caliber Optical, opposite Doctor Sonam ENT, 10th Mile, Shahid DB Giri Road, Kalimpong. तपाईँको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ computerized digital eye testing LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका I surgeon doctor Dhirendra Singh बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ। साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू, Vogue, Ray-Ban, Police, Guess, ID, Image आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै Essilor, Crizal, progressive lenses, digital उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483।
उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ। हाल यहाँ तपाईँहरूले ब्रान्डेड कम्पनीहरू Bata, Liberty, Adidas, Reebok, Nike, Woodland, Crocs, Dog Bag, One Polar, Camel Mountain, Playboy, Force 10 आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईँहरूले गुणस्तरीय school bag, school dress, school shoes, canvas, stationery item, water bottle, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आजै आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसी मिन्ती रोड, कालिम्पोङ।
Samsung, Vivo, Oppo, Nokia आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। First floor, Kanchan Cinema Hall, शहीद दल बहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, headphone, Bluetooth and normal charger, Bluetooth speakers, batteries, phone cover, temper glass, WiFi router सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ। अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईँहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697।
Advait Motors, 9th Mile, Kalimpong, authorized dealer of Yamaha two wheelers. सबै रेन्जको यामाहा बाइक अनि स्कुटी यहाँ तपाईँहरूले पाउनुहुनेछ। यहाँ तपाईँहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामाहा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामाहा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाहाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।